चल्दैछ। 26 अगाडि चाहिँ केही हुन्छ जस्तो मलाई लाग्दैन। आफ्टर भइहाल्यो भने आफ्टर नै हुन्छ। त्योभन्दा अगाडि केही भइहाल्यो भने सायद इन्टरलोकेटरहरू चाहिँ सायद आउनु सक्ला, नत्र भने चाहिँ अब 26 चुनाव अगाडि चाहिँ केही हुन्छ जस्तो मलाई लाग्दैन। हाम्रो एमपी साहबले बेला बेलामा पार्लियामेन्टमा कुरा उठाउनु हुँदैछ र हाम्रो होम मिनिस्टर अमित शाहलाई पनि बारम्बार भेटेर यस विषय लिएर कुरा राख्नु हुँदैछ। र मलाई लाग्छ आउँदो यो विधानसभामा बङ्गालमा डबल इन्जिनको सरकार भयो भने चाहिँ सायद सुविधा हुन्छ होला जस्तो, त्यति बेला चाहिँ केही न केही हुन्छ भन्ने चाहिँ हामीलाई आशा लागेको छ। यदि भाजपाले मलाई सोध्छ, एबल छ, लायकको छ, उसले गर्नु सक्छ भन्छ भने निश्चित रूपले म तयारी छु है त्यसमा। यदि भाजपाले चाहन्छ भने अनि जे जसो मेरो तर्फबाट गर्नुपर्ने कामहरू यहाँको विकासदेखि लिएर मूल मुद्दापट्टि जहाँ जहाँ जानुपर्छ, अब मिरिकदेखि लिएर खरसाङ सबै सबै समुदायहरू सबैलाई समेटेर काम गर्न सकिन्छ भन्ने आशा गर्न सकिन्छ। प्रथम मिडिया हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार। र आज हामीले यो पार्टी अब कार्यालय विशेष मिरिक ब्लकमा जति पनि अब हाम्रो कार्यकर्ता छन् उहाँहरूको लागि सुविधाको लागि होइन, एसआइआरमा मद्दत गर्नुपर्ने के कसो गर्न सकिन्छ त्यसको लागि पनि हामीले गरेको। र आगामी चुनावलाई हेरेर पनि एउटा हामीले एउटा एक्सर्साइज हामीले सुरु गरेकै भन्नु पर्यो है। र आउँदो दिनमा अब चुनाव त हुन्छ, हुन्छै हुन्छ है, चुनाव हुन्छ, आउँछ जान्छ है। तर यसपालि चाहिँ अब गजबको छ, योपालि चाहिँ बिजेपीको सरकार बङ्गालमा पूर्ण बहुमतको रूपमा आउँछ भन्ने तपाईँहरूलाई पनि सायद जानकारी भइसकेको होला। र हामी आशावादी छौँ यो पालिको चुनावमा चाहिँ पूर्ण बहुमत हुन्छ र पहाडले पनि जसरी विगत दिनहरूमा जिताएर पठाएको छ बिजेपीको उम्मेदवारलाई, त्यसरी नै योपालि पनि जिताइन्छ भन्ने आशा गर्न सकिन्छ।
अच्छा, डेलिभरीको कुरा छ है, पहाडले हरदम सिन्सियर भएर निष्ठापूर्वक भाजपालाई सहयोग गरे तापनि भाजपाको पक्षबाट गोर्खाहरूप्रति उति चासो नदेखाइएको, गोर्खाहरूको मुद्दामाथि भाजपाले अदेखा गरेको भन्ने कुराहरू त प्रष्ट छ नि होइन? त्यसको कतिपय रिजल्ट यो चुनावमा देखिने सम्भावनाहरू पनि त छ, यसलाई कसरी ट्याकल गर्ने त?
यसमा भन्नु के छ भने मानिसहरूको एक्सपेक्टेसन ज्यादा छ है, किनभने मानिसहरूको सपना छ छुट्टै राज्य गोर्खाल्यान्ड होस् भन्ने जुन प्रकारको जनताको चाहना मनोभाव छ यसलाई हेरेर नै बिजेपीलाई सपोर्ट गरेको भन्नेको मान्छेको धारणा छ। तर अब यस विषयमा कुराकानी त चल्दैछ, हाम्रो एमपी साहबले बेला बेलामा पार्लियामेन्टमा कुरा उठाउनु हुँदैछ र हाम्रो होम मिनिस्टर अमित शाहलाई पनि बारम्बार भेटेर यस विषय लिएर कुरा राख्नु हुँदैछ। र मलाई लाग्छ आउँदो यो विधानसभामा बङ्गालमा डबल इन्जिनको सरकार भयो भने चाहिँ सायद सुविधा हुन्छ होला जस्तो, त्यति बेला चाहिँ केही न केही हुन्छ भन्ने चाहिँ हामीलाई आशा लागेको छ।
यो भनिराख्नु भएको छ कि बङ्गालमा जबसम्म भाजपाको सरकार हुँदैन तबसम्म गोर्खाहरूको मुद्दाले पनि पार पाउँदैन भन्ने तपाईँको भनाइ हो?
होइन, त्यसो भन्नु चाहेको होइन मैले, तर सजिलो हुँदैछ किनभने यो अब अहिलेसम्म गोर्खाको मुद्दा पार हुन सकेको छैन। यसको लागि हाम्रो एमपी राजु विष्ट प्रयासरत हुनुहुन्छ र सँगसँगै हाम्रो नेसनल नेतृत्वहरू पनि यसमा लागि पर्नु भएको छ। तर कसरी दिने, के दिने, यहाँ बङ्गालबाट छुट्याउँदा व्यवस्था अर्कै हुन्छ, बङ्गालमा पनि अब बिजेपीको अब होल्ड छ, त्यहाँ पनि असर नपरोस् त्यो हिसाबले चाहिँ पारा चाहिँ मिलाउँदैछ, कामहरू हुँदैछ, प्रयास हुँदैछ। जहाँसम्म हामीलाई लाग्छ यो 26को चुनाव पछाडि चाहिँ केही न केही गोर्खाको भाग्य उदय हुन्छ भन्ने नै मलाई लाग्छ।
26 अगाडि चाहिँ त्यस्तो कुनै प्रकारको यो चुनावको अगाडि त्यस्तो कुनै सम्भावना?
मलाई लाग्छ यो 26 अगाडि अब एसआरको काम चल्दैछ, 26 अगाडि चाहिँ केही हुन्छ जस्तो मलाई लाग्दैन। आफ्टर भइहाल्यो भने आफ्टर नै हुन्छ, त्योभन्दा अगाडि केही भइहाल्यो भने सायद इन्टरलोकेटरहरू चाहिँ सायद आउनु सक्ला, नत्र भने चाहिँ अब 26 चुनाव अगाडि चाहिँ केही हुन्छ जस्तो मलाई लाग्दैन।
अच्छा, भनेपछि चुनावमा कसरी जाने त, के को आधारमा चाहिँ तपाईँहरू चुनावमा जाने त्यसपालि?
यसपालि अब हाम्रो जुन चाहिँ गोर्खाको मुद्दा छ है, त्यो मुद्दा सपना साकार होस् भन्ने हाम्रो मुद्दै छ। हुन त चुनावमा मात्रै बार बार भन्छ, तर यो प्रयास चाहिँ कन्टिन्यू भइरहनुपर्छ होइन, किनभने भारत स्वतन्त्र हुनको लागि पनि विभिन्न प्रकारको नेतृत्वहरूले लडे गरे, कति शहीद भए, अन्तमा भारत स्वतन्त्र भयो। त्यस्तै हाम्रो गोर्खाको यो मुद्दा पनि सफलीभूत गर्नको निम्ति हामी लागि पर्नै पर्छ। हो, चुनावमा के कसो कारणले गर्दा हुन सकेको छैन, सोचेअनुसार हामीले त्यो बिजेपीबाट रिजल्ट भएको छैन, त्यो हामीलाई पनि याद छ। तर यसपालि चाहिँ हामीलाई आशा लागेको छ, पक्का डबल इन्जिनको सरकार भयो भने चाहिँ एकदमै सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यसपालि पहाडमा चुनाव
होइन, यो अहिलेसम्म चाहिँ साथमा लिएर हिँड्ने कुरा नै छ। हाम्रो गठबन्धन तोडिएको छैन। विगतको 24मा पनि गठबन्धनसँगै हामी लड्यौँ, 23मा पनि चुनाव लड्यौँ। आशा गर्छौँ यो 26मा पनि सँगै भएर लड्नुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो।
अच्छा, भाजपाले क्षेत्रीयतामाथि अतिक्रमण गर्यो, क्षेत्रीयतावादमाथि प्रहार गर्यो भन्ने कुराहरू पनि बार बार डिबेटमा आइरहन्छ, यसलाई लिएर के भन्नुहुन्छ?
यसमा त यो अपोजिसन पार्टीको कुरा मात्रै हो, क्षेत्रीयतामा अब दखल गरे के गर्यो भन्ने कुरा हो है। तर वास्तवमा भन्नुपर्दा चाहिँ अब यहाँ नेसनल पार्टी पनि हुन जरुरी छ। आज नेसनल पार्टी भएर नै केही दिने त सेन्ट्रल गभर्मेन्ट हो नि त। सेन्ट्रल गभर्मेन्टमा र नेसनल पार्टीको पार्ट चाहिँ यहाँनिर पहाडमा पनि भएन भने कसरी चाहिँ कुरा राख्ने? आज हाम्रो मुद्दा चाहिँ कसरी राख्ने? आज विभिन्न पोलिटिकल पार्टीहरूले आफ्नो आफ्नो हिसाबले कुरा राखिरहेको छ होइन, एकत्रित हुन सकेको छैन। तर हामी नेसनल पार्टी भइसकेपछि हामीले हाम्रो तर्फबाट राख्नुपर्ने कुरामा चाहिँ हामीले राखिरहेको छौँ नि त। योपालि गोर्खाको यस्तो चाहना छ, यो सपना छ, यो सपना सँगसँगै हाम्रो विभिन्न मुद्दाहरू छ, गोर्खाल्यान्ड मात्रै होइन अरू पनि मुद्दाहरू छ। त्यो मुद्दाहरूमा बिस्तारै बिस्तारै अघि बढौँ भन्ने चाहिँ हाम्रो सोच बोकेर नै हामी अघि बढ्दैछौँ।
अच्छा, सिजन पोलिटिसियन हुनुहुन्छ है, अन्त तपाईँको यो 2026को खरसाङ विधानसभा क्षेत्रको निम्ति तपाईँको नामहरू पनि उम्मेदवारिताको हिसाबमा आउनु थालिसकेको छ कतिपय सोसियल मिडिया प्लेटफर्महरूमा है।
हजुर।
यसलाई हेरिराख्नु भएको छ होला, कसरी काउन्टर गरिराख्नु भएको छ, यसमा कति सत्यता छ अनि कति प्रोपोगान्डा?
अब यो चाहिँ तपाईँहरू जस्तै मिडियाले नै यसलाई उछाल्नु भएको छ, मेरो नाम पनि है उछाल्नु भएको छ। अब यसमा यो चर्चा परिचर्चा चल्दैछ। खासै भन्नै पर्दा चाहिँ अब अन्तिममा गएर त यहाँनिर चाहिँ अब क्षेत्रीय दल र हाम्रो नेसनल पार्टी छ, सबै मिलेर नै गठबन्धन मिलेर नै क्यान्डिडेट तय गर्ने हो है। क्यान्डिडेटमा ABCD EFGH जो पनि एनी वान कोही हुनसक्छ, सबैको इच्छा छ, इच्छाहरूको कसैलाई इच्छालाई त मार्न सक्दैन, कसैको इच्छा तिमीले नभनायो भन्ने कुरा पनि होइन। तर मलाई लाग्छ यो आउँदो दिनमा चुनावमा पार्टीले जे निर्णय लिन्छ, बिजेपीले जे निर्णय लिन्छ, हाम्रो सांसद महोदयले जे निर्णय लिन्छ, त्यसमा चाहिँ हामी कायम छौँ, हामी कार्यकर्ता भएर खट्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
अच्छा, तपाईँले आफूले आफूलाई प्रोजेक्ट गर्यो भने, तपाईँले लाई भाजपाले प्रोजेक्ट गर्यो भने तपाईँको प्रतिक्रिया के रहन्छ?
हजुर।
तपाईँ साँच्चै यो चुनावको निम्ति तयार हुनुहुन्छ?
यदि भाजपाले मलाई सोध्छ, एबल छ, लायकको छ, उसले गर्नु सक्छ भन्छ भने निश्चित रूपले म तयारी छु है त्यसमा, यदि भाजपाले चाहन्छ भने। अनि जे जसो मेरो तर्फबाट गर्नुपर्ने कामहरू यहाँको विकासदेखि लिएर मूल मुद्दापट्टि जहाँ जहाँ जानुपर्छ, अब मिरिकदेखि लिएर खरसाङ सबै सबै सोनादाहरू सबैलाई समेटेर काम गर्न सकिन्छ भन्ने आशा गर्न सकिन्छ।